एमालेका पार्टी अध्यक्ष केपी शर्मा ओलीले एमाले फर्कन पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई काँडे तारको बार लगाइदिएपछि बिचरी भण्डारी के गरौँ र कसो गरौँको अवस्थामा छिन्। कसरी एमालेमा राजनीतिमा फर्कने तनाव र योजनामा छिन्। सहज बाटो उनले पक्कै रोजेकी थिएनन्। ओलीले बाटोमा तगारो हाल्ने उनलाई राम्ररी ज्ञान थियो नै, र पनि किन राजनीतिमा आउने उद्घोष गरिन्? अहिले के गरिरहेकी छिन् भण्डारी? तपाईलाई आज यसबारे विशेष जानकारी दिँदैछौँ। भण्डारीको गति बढेको थियो कि एमालेमा प्रवेश गर्ने, ओलीको कडा निरङ्कुशताका विरुद्धमा उनीसँगै लड्ने, पार्टीको नेतृत्व लिने र तालपरे प्रधानमन्त्री बनेर देशको कार्यकारी प्रमुख पनि बन्ने। तर उनको अभियानमा ओलीले राम्रैसँग ब्रेक लगाइदिएका छन्। तर ओलीको त्यो अस्त्र कति समयसम्म काम लाग्ला त्यो भविष्यकै गर्भमा छाडिदिउँ। तर भण्डारीको यो एक्सन सानोतिनो एक्सन चाहिँ होइन। हाम्रो देशको राजनीति यति नै स्वार्थी छ कि जो कसैले केही राम्रो काम गर्न कोसिस गर्यो भने उनको खुट्टा तान्ने नेता भनेर चिनिनेहरूले नै पहिलो नम्बरमा दायाँ बायाँबाट नङ्ग्याउने गर्दछन्। अहिले एमाले भित्रको नाटक पनि त्यही पुरानै स्क्रिप्टको नयाँ भाग जस्तै छ र यस पटकको निशाना विद्या भण्डारी। साउन 4 गते च्यासलको एमाले मुख्यालयमा एकाएक बुटमारा चहल पहल भयो। किन? करिब 9 वर्षपछि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पार्टी कार्यालयमा प्रवेश गरिन्। भित्र गइन्, सदस्यता नवीकरण गरिन्, घोषणा गरिन्, म फर्किन्छु सक्रिय राजनीतिमा। प्रधानमन्त्री केपी शर्मा ओलीसँगको भेटमा यसो भनिन् र भन्न नपाउँदै एमालेको लहरै हल्लियो। कतै ओली पक्षका नेताहरू मुसुक्क हाँसे, कतै अरूको मुहार बिगारियो। यस्तो लाग्यो घरकी आमा घर फर्किन् तर घरमै पालेले ढोका बन्द गर्न खोजे झैँ गरी। केपी शर्मा ओलीसँग 2 घण्टा लामो 1-to-1 बैठक भयो। बाहिर निस्कदा दुवै हाँसी खुसी देखिए, बडी ल्याङ्ग्वेज पोजिटिभ देखियो रे। अब भन्नुहोस् त, नेताहरूले बडी ल्याङ्ग्वेज देखाएर देश बदल्ने हो कि नीति र निष्ठाले? 3 दिनपछि केन्द्रीय कमिटिको बैठकले बडी ल्याङ्ग्वेजको भनेर निकाल्दै सिधा ठोकुवा गर्यो कि विद्याजी, तपाईँको पार्टी सदस्यता नवीकरण हुँदैन, तपाईँ सक्रिय राजनीतिमा फर्कन सुहाउन सक्नुहुन्न। बस झट्का त्यही थियो। सबैलाई लाग्यो अब त विद्याजी रिसाउँदै आउनुहुन्छ, तर पत्रकार सम्मेलनमा उनी नरम रूपमा प्रस्तुत भइन्। म कुनै पदको लालसा राख्दिनँ, देश र पार्टीको सेवा गर्न चाहन्छु जस्ता लाइनहरूमै सीमित भइन् कार्की ब्याङ्क्वेटको त्यो पत्रकार सम्मेलन। एमालेमा ब्रेक लागेपछि अब भण्डारी के गर्छिन्? सुनिन्छ अब विद्या पक्ष मदन भण्डारी फाउन्डेसनलाई राजनीतिक हतियार बनाउँदैछन्। हिरक महोत्सव, मदन भण्डारी स्मृति कार्यक्रम, सम्पर्क कार्यालयको तयारी, यस्तै यस्तै। बानेश्वरको थापा गाउँमा 4 तले एउटा भवन छ दर्शकवृन्द, जसलाई भाडामा लिइँदैछ रे। त्यो पनि 2048 सालमा मदन भण्डारीले प्रयोग गरेको पुरानो घर नै हो। यदि त्यसो हो भने ओहो, यो त भावनालाई व्यापारीकरण गर्ने नेताहरूको मिठो कला भएन र। फेरि मदन भण्डारीको नाम बोकेर राजनीति गर्ने तर उनका विचार बिर्सने, जबज भन्ने अनि दलबन्दीभित्रको जबरजस्ती देखाउने। भण्डारी समूह बाहिरबाट शान्त एवं सन्नाटामा देखिए पनि आन्तरिक रूपमा भने गृह कार्यमा छ। भण्डारी नेतृत्वमा राजनीतिक गतिविधि बढाउन अहिलेका लागि मदन भण्डारी फाउन्डेसनकै प्रयोग गरेर अघि बढ्ने योजना बनेको भण्डारीका सहयोगीका रूपमा राजनीतिक खटनपटनमा सक्रिय एकजना नेताले बताएका छन्। अर्थात् केपी शर्मा ओलीलाई भण्डारीले यत्तिकै सहजै छाड्नेवाला छैन। त्यसका लागि विद्या भण्डारीकै अगुवाईमा मदन भण्डारीको स्मृतिमा हिरक महोत्सव मनाउन जननेता मदन भण्डारीको 75औं जन्म जयन्ती मूल व्यवस्थापन समिति समेत गठन भएको छ। त्यसैको माध्यमबाट आगामी राजनीतिक गतिविधि अघि बढाउने उनीहरूको योजना छ। भण्डारी समूहले पार्टी सदस्यता प्राप्तिको लक्ष्यलाई मदन भण्डारी फाउन्डेसनमा टेकेर मदन भण्डारी जबजका गतिविधिहरूलाई तीव्रता दिने योजना बनाएको छ। त्यसका लागि उनीहरूले फाउन्डेसनका नाममा अर्को भवन भाडामा लिएर सम्पर्क कार्यालय स्थापनाको तयारी गरिरहेका छन्। सम्पर्क कार्यालयको भवन रोज्दा पनि उनीहरूले मदन भण्डारी र जबजसँग भावनामा जोड्ने जुक्ति चाहिँ निकालेका छन्। भण्डारीको राजनीतिक खटनपटनमा सक्रिय अर्का नेताका अनुसार राजनीतिक गतिविधि बढाउन सहज होस् भनेर बानेश्वर हाइट स्थित थापा गाउँमा 4 तल्ले भवन भाडामा लिएर सम्पर्क कार्यालय स्थापनाको तयारी भइरहेको छ। उक्त घर फाउन्डेसनको आवरणमा लिइएको भए पनि अहिलेको परिस्थितिको सामना गर्नका लागि जननेता मदन भण्डारी र जबजलाई कार्यकर्तासँग जोड्न भावनात्मक सन्देश प्रवाह गर्न टेवा पुग्ने विश्वास लिएको उनको भनाइ छ। अर्थात् च्यासल दरबारसँग अब बानेश्वर हाइटको मदन भण्डारी स्मृति फाउन्डेसनको त्यो भवन रहनेछ, दुईटाको टसल रहनेछ। फाउन्डेसनका गतिविधि अन्तर्गत सदस्यताको एजेन्डालाई प्रमुख मुद्दाका रूपमा कार्यकर्ता तहमा लैजाने गरी भण्डारी समूह लागिरहेका छन्। अहिले पनि हरेक प्रदेशमा भण्डारी समूहका सम्पर्क व्यक्तिहरू अनौपचारिक रूपमा क्रियाशील छन्। अहिले सदस्यताबाट अलग राख्ने निर्णय भए पनि समर्थक सङ्ख्या बढ्दै गएको अवस्थामा निर्णय सहजै उल्टिएर अर्को परिस्थिति सिर्जना गर्न सकिने भण्डारी निकटका नेताहरूको विश्वास देखिन्छ। भण्डारी निकट एक केन्द्रीय नेताले आफूले विधान महाधिवेशनमै बेग्लै दस्तावेज प्रस्तुत गर्ने तयारी गरिरहेको पनि बताएका छन्। अहिले आएर राष्ट्रपति भएपछि पार्टी सदस्यता त्यागिएको भनेर प्रचार गर्नु दुराशयपूर्ण रहेको थापाको भनाइ छ। सदस्यता नै हटाउने निर्णयका विरुद्ध अभियान चलाउँछौँ, कार्यकर्ता बीच पुग्छौँ, सातै प्रदेशमा एकसाथ अभियानहरू सञ्चालन गर्ने योजनाहरू छ, विद्या भण्डारी निकट नेता कर्ण थापाले भनेका छन्। कतिपय सवालहरू राजनीतिक बहसबाट टुङ्गो लाग्छन्। यो विषय पनि अङ्कगणितले मात्र छिनोफानो गर्ने विषय होइन, राजनीतिक समाधान निकाल्नुपर्छ भनेर नेताहरू लागि परेको देखिन्छ। अर्थात् नेकपा एमाले भित्र विद्या भण्डारीलाई तगारो हाल्दैमा त्यो तगारोले भण्डारीको राजनीति रोकिने स्थिति देखिएको छैन। विद्या भण्डारी जसरी पनि एमालेमा प्रवेश गर्न चाहन्छन्, सिधा ढोकाबाट प्रवेश नदिए छेडखानी गरेर झ्यालबाट घुमाउरो बाटोबाट उनी एमालेको दरबार च्यासल दरबारमा प्रवेश गर्न चाहन्छन्। त्यसका लागि अहिले व्यापक तयारी गरिरहेकी छिन्। मदन भण्डारी फाउन्डेसनको नाममा, स्मृतिको नाममा बानेश्वरमा रहेको त्यो चार तले भवनबाट उनी क्रियाशील रहेकी छिन्। उनको अभ्यास, उनको यो तयारी कहाँसम्म पुग्छ त्यो भावी दिनले नै बताउनेछ। तर नेकपा एमाले भित्रमा केपी शर्मा ओलीले सोचे जस्तो अब विद्या भण्डारीको राजनीतिक यात्रा रोकियो, तगारो हालियो र हामी ढुक्क छौँ भनेर उनी विश्वस्त छन् भने त्यो विश्वस्त भइरहने वातावरण छैन। उनका लागि विद्या भण्डारी थप सशक्त बनेर अगाडि बढ्ने आन्तरिक तयारीमा जुटिरहेकी छिन्।
नेकपा एमालेको केन्द्रीय कमिटी सहितका उपल्ला संरचनामा मेरो पार्टी सदस्यता नवीकरणको विषयमा छलफल भएको कुरा सञ्चार माध्यमका समाचारहरू, पार्टीका नेता तथा कार्यकर्ताका अन्तर्वार्ता र सामाजिक सञ्जालबाट थाहा पाएँ। मेरो पार्टी सदस्यताको विषयमा पार्टी केन्द्रीय कमिटीको बैठकको अघिल्लो दिन नेकपा एमालेको केन्द्रीय कार्यालयमा पार्टी अध्यक्ष तथा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र मेरा बीचमा सौहार्दपूर्ण वातावरणमा छलफल समेत भएको थियो। त्यसो त यसभन्दा पहिले पनि पार्टी सदस्यता नवीकरण र पार्टीमा मेरो जिम्मेवारीको विषयमा पार्टीका नेताहरूसँग पटक पटक कुरा हुँदै आएको थियो। मैले पार्टी अध्यक्षसँगको पछिल्लो भेटमा आफूले विधिवत ढङ्गले पार्टी सदस्यता नवीकरण गरेको र यसै आधारमा पार्टीमा आबद्ध भएर कार्य गर्ने विषयमा समेत छलफल गरेको थिएँ। यसको भोलिपल्ट पार्टी केन्द्रीय कमिटीले मेरो सदस्यता नवीकरण नगरेको कुरा पार्टीले गरेका निर्णयहरूबारे जारी गरेको विज्ञप्तिबाट थाहा पाएँ। वास्तवमा मेरो पार्टी सदस्यता नवीकरण भइसकेकाले यसलाई विवादमा पार्नुपर्ने विषय नै होइन। म एक राजनीतिक व्यक्ति भएकाले नै राष्ट्रपति निर्वाचित भएको र राष्ट्रपतिको जिम्मेवारी पुरा गरेर राजनीतिक दलमा आबद्ध बनी देश र जनताको सेवा गर्ने सङ्कल्प गर्नु कुनै अनौठो र आश्चर्य मान्नुपर्ने विषय होइन। यो संवैधानिक अधिकार मात्र होइन, बरु म राजनीति गरेर पार्टीको नेता भएर नै राष्ट्रपतिमा निर्वाचित भएको हुँ र आफ्नो पार्टी, आफ्नो बाँकी जीवन आफ्नो पार्टीमा नै राजनीतिमा लगाएर देश र जनताको सेवामा समर्पित हुने निर्णयमा म पुगेको हुँ।
कुनै पदप्रति लालसा, महत्त्वाकांक्षा र आसक्ति ममा छैन, किनकि मैले राष्ट्रकै सर्वोच्च पदमा पुगेर इतिहासमा आफ्नो नाम दर्ज गरिसकेको छु। मेरो उद्देश्य भनेको पार्टीको सदस्य बन्ने, पार्टीलाई सबल, सुदृढ र एकताबद्ध बनाउने र राजनीति मार्फत देश र जनताको सेवा गर्ने हो अनि मुलुक र जनतालाई समृद्ध र सुखी बनाउने अभियानलाई अगाडि बढाउनु नै हो। नेपालको संविधानले आस्थाको अधिकार र राजनीतिक दलमा आबद्ध हुने अधिकारलाई मौलिक हकको रूपमा प्रत्याभूति गरेको छ। संविधानका विभिन्न धारा, मर्म र भावना कहीँ कतैबाट पनि म दलमा आबद्ध भएर राजनीतिमा संलग्न हुन नसक्ने अवस्था छैन। यो घाम जत्तिकै छर्लङ्ग भएको विषय हो। जनताको बहुदलीय जनवादले संवैधानिक सर्वोच्चता र विधिको शासनलाई गहिरोसँग आत्मसात गरेको सन्दर्भमा यस सिद्धान्तको प्रतिकूल हुने गरी पार्टी सदस्य हुनबाट मलाई वञ्चित गर्नुपर्ने कुनै कारण छैन। यस सन्दर्भमा नेपालको संविधान, ऐन, कानुन र पार्टीको लोकतान्त्रिक मूल्य मान्यता समेतलाई नजरअन्दाज गरेर राजनीतिमा संलग्न हुन पाउने मेरो संवैधानिक अधिकार र स्वतन्त्रतालाई सङ्कुचन वा नियन्त्रण हुने गरी गरिएका अपरिपक्व निर्णयले मलाई दुखी तुल्याएको छ। यस प्रकारका निर्णयले पार्टीको साख र प्रतिष्ठालाई गिराउनेछ। आवेग र उत्तेजनाका भरमा गरिएका यस्ता निर्णयले सत्यलाई अस्थायी रूपमा प्रभावित तुल्याउन सकिए तापनि वास्तविकतालाई सधैँ छोप्न सकिँदैन। विशद छलफल गरिकन विवेक सम्मत ढङ्गले निर्णय लिनुपर्छ भन्ने जनताको बहुदलीय जनवादको पार्टी निर्माण सम्बन्धी अवधारणाको मर्म पनि यही हो। पार्टी निर्माण सम्बन्धी जनवादी केन्द्रीयताको वैज्ञानिक सिद्धान्त प्रतिकूल हुने गरी गरिएको निर्णय वैध र परिपक्व हुन सक्दैन। म राष्ट्रपति हुँदा नै पार्टी सदस्य भएको 35 वर्ष भइसकेको थियो। अहिले पार्टी सदस्य भएको 45 वर्ष बितिसकेको छ। त्यसैले पार्टीप्रतिको आस्था र विचार, सिद्धान्त एवं नीतिहरूप्रति प्रतिबद्ध हुँदाहुँदै मलाई पार्टी सदस्य हुनबाट वञ्चित गर्न कदापि पनि मिल्दैन।